आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई के कस्तो प्रभाव पर्नेछ, विशेष गरी करियर, व्यवसाय, शिक्षा, स्वास्थ्य, प्रेम जीवन, त्यसैगरी आर्थिक पक्ष, राजनीतिक पक्ष, त्यसैगरी वैदेशिक योग, शुभ अङ्क, शुभ रङ सहित सम्पूर्ण कुराहरूको विश्लेषणका साथ हामीहरू उपस्थित भएका छौँ। आउनुहोस् अब सर्वप्रथम पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल फागुन महिनाको 3 गते आइतबार रहेको छ भने आज त्रयोदशी तिथि रहेको छ र विशेष गरी 2026 फेब्रुअरीको 15 तारिक रहेको छ। आज विशेष महाशिवरात्रिको पर्व रहेको छ। तसर्थ सम्पूर्ण जनहरूलाई शिवरात्रिको विशेष शुभकामना। आज सम्पूर्ण विश्वभरि नै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको अर्चना र शिवको पूजा गर्ने दिन विशेष दिन रहेको हुँदा हजुरहरू सबैजनाले नछुटिकन ओम नमः शिवाय भन्ने मन्त्र 108 पटक जप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ प्राप्त हुनेछ। साथसाथै नबनेका काम, रोकिएका काम समेत अगाडि बढ्ने सम्भावना अत्यन्त प्रबल रहन्छ, किनभने भगवान शिवको प्रकट भएको दिनको रूपमा आजको दिनलाई लिएको छ भन्दै विशेष गरी आजको तिथिको विषयमा जानकारी गराउँ। आज फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ 4 बजे बेलुकासम्म, त्यसपछि चतुर्दशी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा उत्तराषाढा रहेको छ भने करणमा वाणिज्यकरण, योगमा व्यतिपात योग रहेको छ, आनन्दादि योगमा अमृत योग रहेको छ भने चन्द्रमा मकर राशिमा रहनु भएको छ। यसरी हेर्दा आजको दिन शक्तिशाली दिन रहेको छ र भगवान शिव, आराध्यदेव पशुपतिनाथ, राष्ट्रदेव, त्यसैगरी आफ्नो स्थानीय मानीय जति पनि देवी देवता हुनुहुन्छ गाउँघर, गाउँ ठाउँ समाजमा सबैतिर आज धुनी जगाएर आगो बालेर विशेष गरी भगवान शिवको उपासना गर्ने यो विशेष शिवरात्रिको पावन अवसरमा हजुरहरू सबैलाई यो बिहानी सत्रमा शुभकामना व्यक्त गर्न चाहन्छु। अब आउनुहोस् विशेष शुभकामनाका साथसाथै आजको राशिफलतर्फ अगाडि बढौँ। दैनिक राशिफल विशेष के कस्तो रहनेछ त? सर्वप्रथम मेष राशि। आज चन्द्रमा दशम भावमा रहेकाले कर्म, पद, प्रतिष्ठा र जिम्मेवारी मुख्य विषय बन्नेछ। कार्यालय, प्रशासन, राजनीतिक र सार्वजनिक जीवनमा सक्रिय व्यक्तिहरूलाई विशेष लाभ प्राप्त हुने समय रहेको छ। नयाँ जिम्मेवारी पाउन सकिने सम्भावना समेत रहेको छ। सेयर बजारमा सोचेर लगानी गर्दा भने लाभ तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा थकान देखिन सक्छ तर ऊर्जा कायम रहनेछ। प्रेम जीवनमा समय व्यवस्थापन आवश्यक हुनेछ भने वैवाहिक जीवनमा एक अर्काको करियरलाई सम्मान गर्दा सम्बन्ध सुदृढ भएर जानेछ। त्यसैगरी वैदेशिक रोजगारी वा उच्च पदका लागि प्रयास अनुकूल रहने सम्भावना देखाएको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन भगवान शिवकै उपासना गर्नुहुन विशेष अनुरोध गर्दै आजको इष्ट देवताको रूपमा आजको विशेष उपासनाका कारक देवता भगवान भूतभावन भोलेनाथ हुनुहुन्छ भन्ने कुराको जानकारी दिँदै ओम नमः शिवाय हर हर महादेव यो मन्त्रको जाप गरेर दिन व्यतीत गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज नवम भाव सक्रिय भएकाले भाग्य, धर्म, गुरु र यात्राको योग बलियो रहनेछ। अध्ययन, तालिम वा आध्यात्मिक क्रियाकलापमा रुचि जानेछ। त्यसैगरी सरकारी वा कानुनी काममा सकारात्मक सङ्केत देखाएको छ। सेयर बजारमा दीर्घकालीन योजना उपयुक्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा विश्वास र समझदारी बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक यात्राको सम्भावना, वैदेशिक अध्ययन वा बसोबासका लागि समेत उपयुक्त समय रहनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन भगवान भूतभावन उनै भगवान शिवजीकै उपासना गरेर जीवनलाई अगाडि बढाउनु लाभदायी हुन्छ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। अष्टम भावको चन्द्रमाले आज गोप्य विषय, अनुसन्धान, बिमा, कर वा ऋणसँग सम्बन्धित काममा सावधानी अपनाउनु हुन सङ्केत गर्दछ। त्यसैगरी अचानक निर्णय नगर्नुहोला र अचानक निर्णय गरियो भने त्यसको गलत परिणाम हुन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। राजनीतिक वा सार्वजनिक क्षेत्रमा विवादबाट टाढा रहनु उपयुक्त हुन्छ। सेयर बजारमा जोखिम कम लिनु मात्र तपाईँका लागि लाभदायी हुन सक्छ भने स्वास्थ्यमा रक्तचाप वा तनाव देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता बढ्न सक्छ। वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहनेछ। वैदेशिक लगानीमा सोच विचार गर्नु उपयुक्त हुनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भन्ने कुराको जानकारी साथै भगवान शिवको उपासना तपाईको लागि पनि हितकर हुनेछ भन्दै आउनुहोस् कर्कट राशिमा प्रवेश गरौँ। सप्तम भाव सक्रिय भएकाले दाम्पत्य, साझेदारी र व्यापारिक सम्बन्ध बलियो बन्ने दिन रहेको छ। नयाँ सम्झौता वा सहकार्य लाभदायी हुनेछ। राजनीतिक वा सामाजिक क्षेत्रमा सहकार्यबाट सफलता मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा निकटता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी प्रगाढ हुनेछ। वैदेशिक साझेदारी वा व्यापार विस्तारको योग समेत रहेको छ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण पश्चिम रहेको भने भगवान शिवजीको दर्शन र शिव भगवानको मन्त्र जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि समेत राम्रो हुनेछ भन्दै सिंह राशिमा प्रवेश गरौँ। षष्ठम भावको चन्द्रमाले कामको चाप प्रतिस्पर्धा बढाउने सङ्केत गर्दछ। प्रशासनिक वा सेवा क्षेत्रमा सफलता मिल्नेछ भने शत्रुपक्ष कमजोर रहनेछन्। सेयर बजार छोटो अवधिका लागि लगानी गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा पेट र स्नायु कमजोरी हुन सक्छ। प्रेम जीवनमा समय अभाव र वैवाहिक जीवनमा सानो विषयलाई ठुलो नबनाउनु तपाईका लागि लाभदायी हुनेछ भने वैदेशिक रोजगारीका क्रमशः सुधार हुनेछ रोजगारीमा। र त्यसैगरी शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर, शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान आराध्य देव शिव भगवानको दर्शन र पूजन गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव सक्रिय भएकाले शिक्षा, सन्तान र सृजनशीलतामा प्रगति हुनेछ। विद्यार्थीका लागि उत्कृष्ट दिन रहेको छ। राजनीति वा नेतृत्व भूमिकामा प्रशंसा मिल्ने योग रहेको छ। सेयर बजारमा विश्लेषण गरेर लगानी गर्दा लाभको सम्भावना देखाएको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा रोमान्स बढ्नेछ। वैवाहिक जीवनमा सन्तान पक्षबाट खुसी मिल्नेछ। वैदेशिक अध्ययन वा तालिमको अवसर तपाईलाई समेत प्राप्त हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान शिवको उपासना गर्ने आज शिवरात्रिको दिन भएको हुँदा विशेष गरी तपाईहरू सबैजनाले भगवान शिवजीलाई दुध र बेलपत्र अर्पण गर्नु नै आजको लागि अत्यन्त लाभ र हितकर हुने दिनको रूपमा रहनेछ भन्दै आउनुहोस्। तुला राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव सक्रिय भएकाले घर परिवार, सम्पत्ति र मानसिक शान्ति मुख्य विषय बन्नेछन्। घर जग्गा वा सवारी साधनसँग सम्बन्धित निर्णयहरूको सम्भावना देखाएको छ। राजनीतिभन्दा पारिवारिक पक्षमा ध्यान बढी जाने सम्भावना रहेको छ। स्वास्थ्यमा मानसिक थकान देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक सहयोगको आवश्यकता रहनेछ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी बढ्नेछ। वैदेशिक बसोबासको योग समेत रहेको छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा उत्तर पश्चिम दिशा रहेको छ। त्यसैगरी तुला राशि हुनेहरूले ओम नमः शिवाय यो मन्त्रको जाप साथै भगवान शिवजीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस्। वृश्चिक राशितर्फ प्रवेश गरौँ। तृतीय भाव सक्रिय भएकाले साहस, पराक्रम र संवादको क्षमता बढ्नेछ। मिडिया, व्यापार, राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। छोटो यात्रा लाभदायी र सेयर बजारमा सानो तर स्थिर लगानी उपयुक्त हुनेछ भने स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा खुल्ला संवाद लाभदायी हुनेछ। वैवाहिक जीवनमा यात्राको सम्भावना देखाएको छ भने वैदेशिक सम्पर्क समेत विस्तार हुने योग रहेको छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको लागि ओम अघोराय नमः भन्ने भगवान शिवजीको स्मरण गरेर दिनको शुभारम्भ गर्दा तपाईलाई समेत लाभ हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। द्वितीय भाव सक्रिय भएकाले आर्थिक पक्ष बलियो बन्नेछ, तर खर्च नियन्त्रण गर्नु आवश्यक रहनेछ भने बानीमा संयमता राख्नु तपाईका लागि हितकर हुनेछ। राजनीतिक वा सामाजिक भाषणमा प्रभाव देखिनेछ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा परिवारको समर्थन र वैवाहिक जीवनमा आर्थिक योजना बनाउन सकिने दिन रहेको छ। वैदेशिक व्यापार लाभदायी हुनेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। विशेष गरी ओम नमः शिवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अथवा भनौँ ईशानाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि लाभदायी बन्नेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल, निर्णय क्षमता र जिम्मेवारी उच्च रहनेछ। करियरमा नयाँ अवसर मिल्ने सम्भावना रहेको छ। राजनीति वा प्रशासनिक क्षेत्रमा सम्मान वृद्धि हुनेछ। सेयर बजारमा दीर्घकालीन सोच लाभदायी हुनेछ भने स्वास्थ्य राम्रो रहनेछ, तर थकानबाट बच्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा आकर्षण बढ्ने समय रहेको छ। वैवाहिक जीवनमा समझदारी बलियो हुनेछ। वैदेशिक करियरका लागि सकारात्मक सङ्केत देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष गरी आजको लागि ओम नमः शिवाय भन्ने भगवान शिवजीको मन्त्रको स्मरण सहित विशेष गरी तपाईले भगवान शिवजीकै दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। द्वादश भाव सक्रिय भएकाले खर्च आत्मविश्लेषणको समय रहेको छ। गोप्य योजना बनाउने दिन पनि आज हो। राजनीति वा सार्वजनिक क्षेत्रमा संयमता राख्नु आवश्यक रहेको छ। सेयर बजारमा जोखिम नगर्नु नै उपयुक्त हुनेछ भने स्वास्थ्यमा निद्राको समस्या देखिन सक्छ। प्रेम जीवनमा दूरी भए पनि विश्वास कायम राख्नु हितकर हुनेछ। वैदेशिक बसोबास वा अस्पतालसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान शिवजीको दर्शन र शिवजीको उपासनाबाट दिनको शुभारम्भ गर्नु तपाईका लागि समेत हित हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। लाभ भाव सक्रिय भएकाले आम्दानी, मित्र सहयोग र सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। राजनीतिक वा समूहगत कार्यमा सफलता मिल्नेछ। सेयर बजारमा लाभको सङ्केत, तर लोभ नगर्नु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा मित्रता, प्रेममा परिणाम प्राप्त प्राप्त गर्न सक्नुहुनेछ भने वैवाहिक जीवनमा सामाजिक सम्मान वृद्धि हुनेछ। वैदेशिक सहयोग प्राप्त हुने सम्भावना समेत रहेको छ भने शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ। मीन राशि हुनेहरूले पनि भगवान शिवजीको दर्शन र शिवजीको पूजन सहित ओम सद्यो जाताय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईँका लागि कल्याण हुनेछ भन्दै मेषदेखि मीनसम्मका 12 राशिहरूले के कस्तो शुभ अशुभ फलहरू प्रदान गर्नेछन् समग्र जानकारी मैले हजुरहरूलाई यो भिडियो मार्फत प्रस्तुत गरेको छु। तसर्थ कहाँबाट, कुन देशबाट, कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रस्तुत भइरहेको यो कार्यक्रम विशेष गरी PSTV नेपाल मार्फत विशेष हजुरले युट्युबबाट श्रवण गर्न सक्नुहुनेछ भने एस्ट्रोलोजर पुरुषोत्तम नामक विशेष टिकटक आइडीबाट समेत हजुरले यो हामीलाई सुनिरहनु भएको छ। र त्यसै गरी हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक फेसबुक पेजबाट समेत यो दैनिक राशिफल विशेष रूपमा प्रसारण भइरहेको छ। जहाँबाट, जुन स्थानबाट, जुन सामाजिक सञ्जालबाट सुने पनि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला, सेयर र लाइक गर्न पनि नभुल्नुहोला भन्दै आजको यो पावन प्रस्तुतिबाट अन्तिममा आज शिवरात्रि, हर हर महादेव, ओम नमः शिवाय। शिवरात्रिको विशेष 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 शुभकामना, भगवान शिवको कृपा तपाईँ हामी सबैलाई परोस् भन्दै ओम नमः शिवायबाट बिदा लिन्छु आजको राशिफल वाचनबाट। र हजुर विशेष गरी आजको राशिफल वाचनसहित सम्पूर्ण भगवान शिवको उपासनामा तल्लीन हुनुहोला भन्दै आजको यो प्रस्तुतिबाट हर हर महादेव, ओम नमः शिवाय।